साँपको रुखबाट उत्पत्ति भएको कारणले चम्पाकेश्वर रहेको भन्ने मान्यता छ।
64 ज्योतिर्लिङ्ग मध्ये यो 19 नम्बरमा पर्छ भन्ने
लिच्छवीकालीन इँटाहरू भेटियो, तपाईँको त्रेतायुगदेखि नै छ।
पुरानो नन्दी हुनुहुन्छ यहाँनिर, बनाएको होइन जस्तो लाग्यो मलाई, आफै उत्पत्ति भएको जस्तो लाग्यो।
मन्दिरमा चाहिँ अहिलेसम्म पनि साँपदेखि बाहेक अन्य कुनै पनि काठको चाहिँ प्रयोग भएको छैन, काठको जातमा।
मनभित्रदेखि माग्यो भने जे पनि पुग्छ।
योभन्दा तल 108 फुटभन्दा तल चाहिँ एउटा कुण्ड छ।
कहाँनिर छ कुण्डा? नन्दीको कानमा चाहिँ माग्यो भने कुनै पनि कुराहरू पुग्छ। दर्शकबिन, यतिखेर थाहा नगरपालिका वडा नम्बर 10 मा छु। तपाईँले यतापट्टि 64 ज्योतिर्लिङ्ग मध्ये यो पनि एक हो भन्ने कुराहरू हामीले सुनिसकेपछि यसको पनि एउटा भिडियो अथवा तपाईँको यहाँको आजको यो दृश्य चाहिँ हामीले खिच्नुपर्छ भन्ने हिसाबले यहाँ आइपुगेको छु। चम्पाकेश्वर महादेव कि जय भनेर लेख्नु भएको छ। चम्पाकेश्वर, चम्पेश्वर पनि भन्दो रहेछ कतिले, कतिले यहाँ चम्पाकेश्वर पनि भन्दो रहेछ। तपाईँले यो महादेव मन्दिरमा दर्शन गर्नको लागि यदि आउनुहुन्छ भने चाहिँ हामी यहाँबाट इन्ट्री हुन्छौँ। यहाँबाट इन्ट्री भइसकेपछि तपाईँको यहाँनिर सानो एउटा तपाईँको नदी पनि छ, सानो तपाईँको यो खोला पनि छ। यो खोलामा चाहिँ हामीले खुट्टा भिजाएर अगाडि बढ्न सक्छौँ। अगाडि बढिसकेपछि तपाईँको यो 64 ज्योतिर्लिङ्ग मध्ये यो एक हो भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ भने यो मन्दिर यहीँ उत्पत्ति भएको आजभन्दा हजारौँ वर्ष पुरानो यो ज्योतिर्लिङ्ग हो भन्ने कुराहरू हामीले थाहा पाइसकेपछि यसको पनि भिडियो बनाउनुपर्छ, यसको पनि हजुरहरूको माझ प्रस्तुत गर्नुपर्छ भनेर हामी काठमाडौँदेखि यतिखेर थाहा नगरपालिका वडा नम्बर 10 मा आइसकेका छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ धेरैजना भक्तजनहरू आउनु भएको छ। विशेष गरी आज साउनको अन्तिम सोमबार हो। अन्तिम सोमबारको दिन धेरैजना भक्तजनहरू आउनु भएको छ। यहाँनिर उपमेयर साहब पनि आउनु भएको छ, लगायत धेरैजना हुनुहुन्छ। अब बिहानदेखिकै यहाँनिर पूजापाठ गर्नको लागि भक्तजनहरू आउने जाने क्रम जारी नै छ भने हामी चाहिँ अलिकति ढिलो आइपुगेको छौँ। म यहाँ स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गर्नेछु, यहाँका भक्तजनहरूसँग पनि कुराकानी गर्नेछु, यहाँका तपाईँको पुजारी गुरुसँग पनि कुराकानी गर्नेछु। यो 64 ज्योतिर्लिङ्ग मध्ये एक हो भनिसकेपछि यसको किंवदन्ती के छ, यसमा माग्यो भने के के पुग्छ, यहाँनिर आउन कहाँबाट सक्छौँ भन्ने कुराहरू चाहिँ मैले कुराकानी गर्दैछु। सुरुवातमै यता स्वागत गर्दैछु। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार।
थाहा नगरपालिका थाहा समाजको टी सर्ट लगाइरहनु भएको छ होइन?
हजुर हजुर, म कर्णबहादुर गोपालीको तर्फबाट पनि नमस्कार हजुरलाई।
समाजसेवी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ।
यो समाजसेवी त अब निकै लामो समयदेखि समाजसेवी, अहिले चम्पाकेश्वर महादेव मन्दिर।
ओहो, के छ यहाँको अलिकति थोरै किंवदन्ती?
हामीले अब पुरा बुढापाकाले भनाइ अनुसार यो पहिला यस्तो थिएन। यो कुनै 1959 सालमा महामारी गएपछि यो भग्न अवशेष भइसकेपछि यो पुर्या भन्ने कुरो आएछ। यहाँ 108 फुट किलो तलबाट 108 फुट किलो छ। योभन्दा तल 108 फुट भन्दा तल चाहिँ एउटा कुण्ड छ। कुण्डमा चाहिँ नुहाएर चाहिँ यहाँ दर्शन गर्ने।
ए, कहाँनिर छ कुण्डा?
योभन्दा अहिले हामीले कुण्ड पनि बनाइराखेका छौँ त्यहाँ होइन, त्यो खोलाको उस साइडमा कुण्ड, यो पुरानो जस्तै कुण्ड पनि बनाउँदैछौँ। यो चाहिँ यो पछि हामीले पुनर्निर्माण गरेका हो, न त यहाँ त किनभने खरको छानो पुरै अर्को छाप्रो टाइपको थियो, त्यस्तो किसिमको एउटा मन्दिर थियो। यसलाई हामीले समाजबाट सबैले मिलेर एउटा सप्ताह लाएर उठाएर पैसा बनाएर यो गरेर।
अहिले निर्माण गर्नुभयो। हस् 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 हस्। विशेष गरी तपाईँले यहाँनिर देख्नु भएको छ यो टी सर्टमा यहाँ थाहा सेवा समाजले चाहिँ तपाईँको प्रत्येक मन्दिरमा गएर तपाईँको भक्तजनहरू आइराख्नु भएको छ भने पानी वितरण गर्नुहुन्छ, फलफुल वितरण गर्नुहुन्छ। अनि त्यसपछि तपाईँको मैले आजभन्दा केही समय अगाडि पाण्डुकेश्वर महादेव मन्दिरमा चाहिँ उहाँहरूको टिमलाई मैले भेटेको थिएँ र तपाईँको उहाँहरूले यसरी सेवा पनि गर्नुहुन्छ। यदि तपाईँलाई सेवा चाहियो, मन्दिरहरूमा कुनै तपाईँको भजन कीर्तन भइरहेको छ अथवा कुनै तपाईँको मन्दिरमा चाहिँ पूजापाठ भइरहेको छ भने उहाँलाई सम्झिन सक्नुहुन्छ। अब विशेष गरी यहाँनिर दुईजना दाजुभाइ हुनुहुन्छ, मैले उहाँलाई स्वागत गर्दैछु। विशेष गरी उहाँको कुराकानी गरिराख्दाखेरि चाहिँ उहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, एउटा उद्यमी पनि हुनुहुन्छ। अनि तपाईँको बेला बेला हामीले टिकटकमा पनि देख्न सक्छौँ, तपाईँको यसो करातेको ब्ल्याक बेल्ट पनि हो कि जस्तो लागिरहेको छ मलाई। यसको विषयमा म कुराकानी गर्दैछु। अहिले हामी चम्पेश्वर महादेवमा छौँ। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत।
हजुर नमस्ते, आराम छ हजुर।
आराम हुनुहुन्छ? तपाईँ धार्मिक हुनुहुन्छ,
हजुर धार्मिक त हुनै पर्यो नि,
धार्मिक पनि समाजसेवी पनि हरेक कुरामा चाहिँ पोख्त हुनुहुन्छ।
हरेक कुरामा त नभनौँ तर केही केही सक्ने कुरामा, सम्भव भएको कुरामा सकिन्छ गरेको, गर्न सकिन्छ।
यो साउनको अन्तिम महिना, साउनको अन्तिम महिना सँगै अन्तिम सोमबार आज चम्पेश्वर महादेवमा हुनुहुन्छ। के छ यहाँको किंवदन्ती?
अब यहाँको विशेषता त अब मभन्दा पनि अगाडि उहाँ सरले भनिसक्नुभयो यहाँको विशेषता। अब मेरो चाहिँ जन्मभूमि भएर चम्पेश्वर महादेव, अब तपाईँले भने 64 ज्योतिर्लिङ्ग मध्ये यो पनि एक हो।
भन्ने कुरा चाहिँ अब भनिसक्नुभयो अब होइन, त्यही नै हो, त्यही विशेषता छ। फेरि मेरो
जस यहाँनिर जे मागे त्यही पुग्छ, मनभित्रदेखिको आस्था बोकेर आउनु पर्छ।
मनभित्रदेखि माग्यो भने जे पनि पुग्छ।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
अब उहाँ दाजुभाइ, मैले अघि नै भनिसकेको छु, अनुहार एउटै छ, म बेला बेला झुक्किन्छु भने। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर
आज दाजुभाइ एकैचोटि एकै ठाउँमा हुनुहुन्छ।
हजुर, जन्मघर पनि भयो। 64 लिङ्गमध्ये एक भइसकेपछि आज लास्ट सोमबार पनि दर्शन गर्दाखेरि आफूले मनले मागेको केही कुरा पाउँछ भन्ने आस्था त हो नि मानिसहरूमा, होइन र?
ए दसौँ पर्छ हजुरको घर?
म मेरो दसैँ हो, यहीँ हो।
ए दर्शकबिन, विशेष गरी तपाईँ सनातन धर्म मान्नुहुन्छ, तपाईँको रगत रगतमा सनातन धर्म छ भने हामी विशेष गरी मठ मन्दिरलाई चाहिँ जोगाउनुपर्छ, मठ मन्दिरलाई चाहिँ संरक्षण गर्नुपर्छ। अब यहाँनिर यो मन्दिर 64 ज्योतिर्लिङ्ग मध्ये एक हो भनिसकेपछि हामीले यो मन्दिरमा आएर पूजापाठ गऱ्यो भने अवश्य तपाईँको कुनै पनि कुराहरू पुग्नेछ। नन्दी विराजमान हुनुहुन्छ, नन्दीको दर्शन गर्छौँ पहिला सुरुमा, त्यसपछि गएर तपाईँलाई अन्य देखाउनेछु। मन्दिरको ढोका प्रवेश गरिसकेपछि चाहिँ तपाईँको नन्दीको विशेष रूपमा चाहिँ पूजापाठ गरेर अनि अगाडि जानुपर्छ भन्ने कुराहरू छ। त्यसैले तपाईँको यहाँ नन्दी विराजमान हुनुहुन्छ, अति धेरै पुरानो, यो साँच्चीकै भन्ने हो भने यो धेरै वर्ष पुरानो होला। नन्दी विराजमान हुनुहुन्छ, यहाँ त्रिशूल छ, यो दुईपट्टि रुख छ, यो रुखको बिचमा चाहिँ यहाँ विराजमान हुनुहुन्छ नन्दी भने। यहाँनिर राधाकृष्ण पनि तपाईँले यहाँ दर्शन गर्न सक्नुहुन्छ, राधाकृष्णको पनि दर्शन गर्न सक्नुहुन्छ। त्यसपछि गएर यहाँनिर सरस्वतीको पनि दर्शन गर्न सक्नुहुन्छ। सरस्वतीको दर्शन गरिसकेपछि अब हामी फेरि यतातिर यहाँनिर तपाईँको अब भजन कीर्तन, तपाईँको यहाँनिर आएर भजन कीर्तन पनि गर्न सकिन्छ। अब फेरि तपाईँको हामी अब त्यहाँको नन्दी महाराजको चाहिँ दर्शन गरिसकेपछि अर्को नन्दीको चाहिँ यहाँ दर्शन गर्न सक्छौँ। अर्को शिला, तपाईँले यहाँ शिला देख्न सक्नुहुन्छ। यो शिला चाहिँ पक्कै पनि यसो हेर्दाखेरि तपाईँको नाग हो कि जस्तो देखिएको छ। अब यहाँनिर नन्दी विराजमान हुनुहुन्छ, नन्दीको पनि दर्शन गर्न सकिन्छ। पुरानो नन्दी हुनुहुन्छ यहाँनिर, बनाएको होइन जस्तो लाग्यो मलाई, आफै उत्पत्ति भएको जस्तो लाग्यो यो नन्दी हेर्दाखेरि चाहिँ। भन्छन् नि नन्दीको कानमा चाहिँ हामीले खुसुक्क कुनै पनि कुराहरू नन्दीको कानमा चाहिँ माग्यो भने कुनै पनि कुराहरू पुग्छ, अथवा रोग ब्यात अथवा छेदबेद लागेको छ भने पनि नन्दीको कानमा आएर चाहिँ खुसुक्क भन्यो भने त्यो सम्पूर्ण कुराहरू चाहिँ नन्दीले चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने कुराहरू पनि हामीले सुनेको छौँ। अब यतापट्टि घन्टा छ, यो घन्टाको पनि दर्शन गर्न सक्नुहुन्छ। यतापट्टि पनि घन्टा छ, यतापट्टि पनि घन्टा छ। अब यहाँनिर अलिकति अचम्म लागेको चाहिँ मलाई यो सायद सिंह होला। यो सिंह चाहिँ फरक किसिमको सिंह छ, सयौँ वर्ष पुरानो सिंह तपाईँले यहाँ देख्न सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। 64 ज्योतिर्लिङ्ग मध्ये यो 19 नम्बरमा पर्छ भनेको चम्पेश्वर महादेव 19 नम्बरमा पर्नुहुन्छ 64 ज्योतिर्लिङ्ग मध्ये भनेर भनिसक्नु भएको छ गुरुहरूले। त्यो मात्र नभएर यहाँनिर तपाईँले कुनै पनि कुराहरू सफा मन लिएर माग्नुहोस्, कुनै पनि कुराहरू पुग्छ भन्ने कुराहरू भनिसक्नु भएको छ।
नमस्ते, आराम छु हजुर।
आराम हुनुहुन्छ? चम्पेश्वर महादेवमा हुनुहुन्छ, के को लागि आउनु भएको छ आज?
हजुर, हामी त अब सधैँ यहीँको स्थानीय हो। अब आज साउनको अन्तिम सोमबार, अब दर्शन गर्ने।
यहाँनिर चाहिँ मैले सुनेको थिएँ सन्तान प्राप्त नभएका व्यक्तिहरू यहाँ आएर माग्यो भने पुरा हुन्छ, अथवा घर जग्गा कुनै पनि चिजहरू चाहिँ सफा मनले माग्यो भने चाहिँ पुरा हुन्छ भन्छन् नि।
यस्तो हो, अब सन्तानै भन्ने होइन, शिव चाहिँ कस्तो हुनुहुन्छ भने सबै चिज दिन सक्ने भगवानका पनि आराध्य देव हुनुहुन्छ। अब यो चम्पाकेश्वरको चाहिँ विशेष महत्त्व चाहिँ के हो भने यो तपाईँको त्रेतायुगदेखि नै छ। अब विभिन्न कालखण्डमा मन्दिर नष्ट हुने, पुनर्निर्माण हुने भइरहेको छ। यसको इतिहास चाहिँ कहाँ छ भने तपाईँको नेपाल महात्म्यमा, हिम्मतखण्डको नेपाल महात्म्यमा बताइएको छ। यो सोनितपुरको राजाको मन्त्री, बाणासुरको मन्त्री सुबाहुले चाहिँ को चाहिँ यहाँ अलिकति माथि हाम्रो चाहिँ यो महादेव गुफा भन्छौँ, त्यहाँ बस्ने, यहाँ चाहिँ शिवजीको नित्य पूजा गर्न साँपको फुल टिप्न चाहिँ आफ्नो मालिनीलाई पठाउने र त्यो फुल टिप्ने क्रममा चाहिँ यो अहिले जहाँ हामी चाहिँ मन्दिरमा को शिलामा छौँ त्यसमा चाहिँ एउटा ठुलो विशाल चाँपको रुख, राम्रो फुल फुलिरहेको र त्यो हेमामालिनी नाम गरेको मालिनी माथि गएर अब पहिला पहिलाको बोक्ने त्यो कुम्लो हुन्छ नि रुमालको बनाइएको, त्यसबाट फुल टिपेर तल आउँदाखेरि चाहिँ त्यो फुल चाहिँ रित्तिने। त्यो कारणले गर्दाखेरि चाहिँ अब दैत्यहरू स्वभावले रिस, मेरो लागि चाहिँ कसले चाहिँ यो अवरोध गर्यो भनेर त्यो रुखलाई चाहिँ नष्ट गर्दा भगवान शिवजी आफै प्रकट भएको कारणले यसको नाम चाँपको रुखबाट उत्पत्ति भएको कारणले चम्पाकेश्वर रहेको भन्ने मान्यता छ। र यो विभिन्न कालखण्डसँग लिच्छवीकालीन इँटाहरू भेटियो। यो ठाउँमा चाहिँ 1959मा ठुलो दैविक प्रयोगको पहिरोहरू गएको, त्यो पछि चाहिँ।
मन्दिर नष्ट भएको भन्ने चाहिँ तथ्यहरू छन्। अनि पछि चाहिँ त्यो इँटाहरू भेटियो, पछि चाहिँ यहाँको स्थानीयले सिरु र खर मिसाएर छापेर सानो मन्दिर बनाइएको थियो। म लगायत एउटा टिम म पनि थिएँ। म यो क्षेत्र विकासको समितिको एक कार्यकाल सचिव भएर पनि काम गरेँ। हामीले चाहिँ 2059देखि 65सम्म लाएर चाहिँ अहिलेको अवस्थाको मन्दिरको निर्माण गऱ्यौँ। र नेपालभित्रै पशुपतिपछि दुईटा खोलाको किनारमा भएको शिवलिङ्ग मध्ये पनि पर्छ। यसमा चाहिँ पूर्वपट्टि रत्नकान्ति, पश्चिममा चन्द्रकाली नाम गरेको नदीहरू बग्छन् र यो नदीको सङ्गम र मन्दिरको द्वारको 100 हात भनेको 50 मिटरभन्दा तल चाहिँ ब्रह्मकुण्ड नाम गरेको कुण्ड छ। त्यो कुण्ड चाहिँ यो सडक आउने क्रममा केही नष्ट भयो, अहिले चाहिँ जीर्णोद्धारको लागि चाहिँ पहल भइरहेछ, बन्दैछ। तपाईँले अहिले त्यसलाई पनि देखाउन सक्नुहुन्छ। र त्यो कुण्डमा चाहिँ नुहाउँदाखेरि के छ भने यसको पुरानो भनाइ हिम्मत खण्डको वर्णन अनुसार चाहिँ एउटा बाजले चाहिँ घाइते बनाएको परेवा पखेटा भाँचिएको थियो, त्यहाँ आएर खस्यो। खसेपछि त्यो कुण्डमा पर्दाखेरि त्यो पखेटा चाहिँ सद्य भएर फेरि जस्तो फेरि उड्न सकेको भन्ने चाहिँ यसको चाहिँ भनाइहरू छ।
ए जस्ता तस्तै भयो
र यसमा चाहिँ तपाईँको अर्को के छ भने यो मन्दिरमा चाहिँ अहिलेसम्म पनि चाँपदेखि बाहेक अन्य कुनै पनि काठको चाहिँ प्रयोग भएको छैन। काठको जातमा चाहिँ विस्तृत विवरण यसमा दुई तिनवटा कुरा छ। एउटा तपाईँको चाहिँ घाउचोटहरू निको हुने, अर्को घाउ खटिरा निको हुने, अर्को चाहिँ पितृमोक्ष हुने। र अब तपाईँले भन्नु अघि नै कुरा प्रसङ्गमा जोड्नु भएको जस्तो सन्तान आफूलाई चाहिँ के आवश्यकता छ, भगवान् चाहिँ कस्तो हुनुहुन्छ भने कल्प वृक्ष समान हुनुहुन्छ चम्पाकेश्वरको शक्ति। उहाँले चाहिँ उहाँलाई खुसी पार्न भयो सक्यौँ भने हाम्रो के समस्या हो उहाँले समाधान गर्न सक्नुहुन्छ भन्ने चाहिँ धार्मिक विश्वास छ।
किंवदन्ती अनुसार।
किंवदन्ती अनुसार
भनेपछि यो त हामीले जति सुने पनि आनन्द महसुस हुने खालको कुराहरू गर्नुभयो गुरुले। अब यहाँ कुण्ड चाहिँ कहाँनिर छ? कुण्ड पनि म देखाउनेछु।
कुण्ड यो पुलभन्दा अलिकति तल्लो भागमा चाहिँ निर्माणाधीन छ, अहिले चाहिँ पुनर्निर्माण गरिरहेछौँ हामीले होइन। यो चाहिँ मन्दिरको यो मुख्य द्वार पूर्वी द्वारबाट 100 हात तल भनेर चाहिँ त्यो हिम्मत खण्डमा बताइए अनुसार यो बाटोको कारण चाहिँ नष्ट भएको थियो। अनि हामीले फेरि त्यसलाई चाहिँ राख्नुपर्छ, तयार गर्नुपर्छ भनेर थाहा नगरपालिकाको सहयोग लिएर चाहिँ फेरि सुरु गरेका छौँ। त्यो बन्ने क्रममा छ, अब केही समयमा तयार होला।
दर्शकवृन्द, अब यदि यो चम्पेश्वर महादेव मन्दिरमा तपाईँ आउँदै हुनुहुन्छ भने यो मन्दिरमा आइसकेपछि कुण्डको पानीले तपाईँको स्नान गर्न सक्नुहुन्छ र सँगै तपाईँको यहाँ आएर नन्दीको दर्शन गर्न सक्नुहुन्छ, यहाँनिर तपाईँको शिव भगवानको दर्शन गर्न सक्नुहुन्छ। यो चापको बोटोबाट चाहिँ उत्पत्ति भएको भन्ने कुराहरू उहाँले गरिसक्नु भएको छ।